विराटनगर 16 दरैया सशस्त्र पिओपीको क्याम्पदेखि लिएर यो बिच बाटो यी बिजुलीको यहाँ पोल ढलेको छ भने तारहरू यसरी यत्र यत्रतत्र छरिएको छ।
ऊ सबै उताको पनि 16 नम्बर पर्छ त्यो गाउँ।
विराटनगर 16 रहेको छ यो।
विराटनगर 16।
यसरी ढलेपछि पनि वडाको प्रतिनिधि आए, वडाको आए, तर यसमा भन्यो भने विद्युत प्राधिकरणले अहिलेसम्म यसतर्फ ध्यान दिएको छैन।
साढे
जानकारी नभएर हो वा यसलाई व्यवस्था गरौँ। यसरी पोलहरू ढलेपछि तारहरू यसरी यत्रतत्र यसरी तारहरू सबै झरेको छ। हो, यसको व्यवस्थापन गर्नेतर्फ सरकारवाला निकायको ध्यान भने जान सकेको छैन। तारको अवस्था यस्तो छ, लाइन आएको छैन। कुनै पनि बेला तारमा अड्केर अथवा केही भएर कुनै घटनाहरू घट्न सक्छ र यसतर्फ सरकारवाला निकायको ध्यान जानु जरुरी छ। यहाँ यसरी ढलेको छ तार, राति ढलेको,
यो त रानी वितरण केन्द्रले गर्छ होइन?
तर अहिलेसम्म यो उठाउने वा यसलाई व्यवस्थित गर्ने काम गर्न सकेको छैन।
त्यो हावा हुनेको बाजे सबै झऱ्यो।
यो हावाहुन्डरीले गर्दाखेरि यो सब भएको बताइन्छ, तर यसलाई कसैले केही गर्न सकेको छैन भने वडाबाट मान्छे आएपछि पनि अहिलेसम्म वडाले पनि खास चासो दिएको छैन र खालि यसमा भन्ने हो भने वडाले आयो गयो।
त्यो भनेर भन्नु
अवस्था यस्तो छ, तार उहीँसम्म लत्रेको छ। अब यसलाई कसले के भन्ने? यो विद्युत प्राधिकरणको काम हो। विद्युत प्राधिकरण पनि यसमा मौन छ। जानकारी नपाएर हो वा के भएर हो, विद्युत प्राधिकरण यसमा किन मौन रहेको छ? जब वडाका मान्छेले आएर हेरिसकेपछि विद्युत प्राधिकरणको मान्छेले यसलाई उठाएर वा व्यवस्थित गर्नुपर्नेमा यसलाई व्यवस्थित गर्नेतर्फ कुनै ध्यान दिएको छैन र अवस्था यस्तो छ तारको। हेर्नुहोस्, लाइन काटेर मात्र हुँदैन, कथम कदाचित यदि लाइन जोडियो भने र जोडिएको लाइनमा मानिसहरूको यसमा हात पऱ्यो भने यो अवस्था के होला? दुर्घटना हुन्छ हुँदैन। यहाँ खालि स्थानीय बासिन्दाले एउटा बाँसले यसरी टेको अडाएका छन् भने यहाँ अन्धकार छ। अवस्था यस्तो छ, लाइन छैन, तारको अवस्था छ। राति भएपछि र विद्युत प्राधिकरणले भन्ने हो भने सर्भिस चार्ज भनेर प्रत्येक व्यक्तिको घरबाट युनिट अनुसार कति एम्पियरको लिएको छ सो अनुसार 100देखि 200 रुपियाँ सर्भिस चार्ज भनी यो थप रकम लिने गरेको छ। उक्त रकम भनेको यस्तै भइपरि आउँदाखेरि मान्छे पठाएर मर्मत सम्भार गर्नको लागि लिएको हो।
सर यता
तर विद्युत प्राधिकरणले यसतर्फ खासै ध्यान भने दिएको पाइँदैन। अब यसलाई के भन्ने, कसले के भन्ने, यसमा गल्ती कसको? स्थानीय निकाय, वडा प्रतिनिधि, वडाका कर्मचारीले पनि यसतर्फ खासै ध्यान दिन सकेको छैन भने अब यहाँ यो पनि कुन बेला बिजुली यो पोल ढल्छ केही भन्न सकिँदैन। अब यहाँ यी गाछी यसो लत्रेको छ तार, त्यसकारण यसलाई व्यवस्थित गर्नको लागि सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ।